पूर्व प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म पक्राउ परे। सम्पत्ति शुद्धिकरणमा व्यापारी पक्राउ परे। सेयर मार्केटको ठूलो घोटाला पर्दाफास भयो। तर आफै विवादमा रहँदा राम्रो काम छायामा पर्यो। कस्तो रह्यो त गृहमन्त्री सुदन गुरुङको 100 दिन? बालेन शाह नेतृत्वको सरकारले 100 दिन पूरा गर्दा सबैभन्दा धेरै चर्चा, बहस, समर्थन र विवाद बटुलेको मन्त्रालय कुनै थियो भने त्यो गृह मन्त्रालय थियो। सरकार गठन भएको पहिलो सातादेखि नै गृहमन्त्री सुदन गुरुङले लिएका निर्णयहरूले राजनीतिक वृत्त, प्रशासन, सुरक्षा संयन्त्र र सर्वसाधारण सबैको ध्यान आफूतर्फ ताने। एकातिर पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्री, पूर्व प्रशासक, उद्योगी र प्रभावशाली राजनीतिक व्यक्तिहरू पक्राउ परे। अर्कोतिर स्वयं गृहमन्त्रीमाथि सम्पत्ति, सेयर लगानी र व्यवसायी दीपक भट्टसँगको सम्बन्धबारे प्रश्न उठे, जसका कारण उनले 26 दिनमै राजीनामा दिनु पर्यो। त्यसपछि पुनः गृह मन्त्रालयमा फर्किए पनि उनीमाथिका प्रश्न पूर्ण रूपमा समाप्त भएका छैनन्। त्यसैले गृह मन्त्रालयको 100 दिनलाई मूल्याङ्कन गर्दा एउटा मात्र निष्कर्ष निकाल्न सकिँदैन। यस अवधिमा गृह मन्त्रालयले शक्तिशाली व्यक्तिहरूमाथि कानुनी प्रक्रिया अघि बढाउने साहसिक अभ्यास पनि गर्यो, तर पारदर्शिता र नैतिक उत्तरदायित्वका प्रश्नमा भने सरकार आफै आलोचनाको केन्द्रमा रह्यो। सुरुवातमै शक्तिशालीमाथि कारबाही। चैत 13मा सरकार गठन भए लगत्तै गृहमन्त्री गुरुङले जेनजी आन्दोलन सम्बन्धी गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने घोषणा गरे। धेरैले यसलाई औपचारिक घोषणा ठानेका थिए, तर केही दिनमै घटनाक्रमले अर्कै मोड लियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई अनुसन्धानका लागि पक्राउ गरियो। त्यसपछि बाल श्रम सम्बन्धी आरोपमा लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मा पक्राउ परिन्। लगत्तै कंग्रेस नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्का पनि भ्रष्टाचार तथा अवैध सम्पत्ति सम्बन्धी अनुसन्धानका क्रममा सीआईबीको नियन्त्रणमा पुगे। गृह मन्त्रालयको पहिलो महिनाले स्पष्ट सन्देश दियो, यसपटक अनुसन्धान राजनीतिक हैसियत हेरेर रोकिने छैन भन्ने। नेपालमा लामो समयदेखि उच्च तहका नेतामाथि अनुसन्धान सुरु हुने तर निष्कर्षमा नपुग्ने परम्परा थियो। त्यसैले प्रारम्भिक कारबाहीले आम जनतामा ठूलो आशा जगायो। गुड मर्निङ स्ट्याटस र त्यसपछि हुने पक्राउ। गृहमन्त्री सुदन गुरुङको अर्को चर्चित पक्ष उनको सामाजिक सञ्जाल बन्यो। उनी बिहान फेसबुकमा गुड मर्निङ लेख्ने बित्तिकै दिनभरि कुन प्रभावशाली व्यक्ति पक्राउ पर्छ भन्ने अनुमान हुन थाल्यो। चैत 17 गते पनि त्यही भयो। बिहान स्ट्याटस आयो, केही घण्टापछि काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल पक्राउ परे। यसपछि सामाजिक सञ्जालमा गृह मन्त्रालयको शैलीलाई कसैले थ्रिलर चलचित्रसँग तुलना गरे भने कसैले कानुनको शासन फर्किन लागेको संकेत भने। आलोचकहरूले भने अनुसन्धानलाई सामाजिक सञ्जालको प्रदर्शनमा बदल्न नहुने तर्क गरे। जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयनको सुरुवात। गौरीबहादुर कार्की नेतृत्वको आयोगले जेनजी आन्दोलनका क्रममा राज्यका विभिन्न निकायले लापरवाही गरेको निष्कर्ष निकालेको थियो। त्यस प्रतिवेदनलाई कार्यान्वयन गर्ने क्रममा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र काठमाडौँका सीडीओसम्म अनुसन्धानको दायरामा परे। नेपालमा आयोगको प्रतिवेदन सार्वजनिक हुने तर कार्यान्वयन नहुने इतिहासलाई हेर्दा यो असामान्य कदम थियो। तर यही अर्को प्रश्न पनि उठ्यो, यदि आयोगको प्रतिवेदन कार्यान्वयन भइरहेको हो भने त्यसमा दोषी भनिएका सबै व्यक्तिमाथि समान रूपमा अनुसन्धान किन अघि बढेन? किन केही मात्र पक्राउ परे? यो प्रश्न अझै उत्तरविहीन छ। व्यवसायमाथिको कारबाही र सम्पत्ति शुद्धिकरण अनुसन्धान। गृह मन्त्रालयले केवल राजनीतिक व्यक्तिहरूमाथि मात्र होइन, प्रभावशाली व्यक्तिहरूमाथि पनि अनुसन्धान अघि बढायो। दीपक भट्ट पक्राउ परे। त्यसपछि शङ्कर समूहका प्रमुख शङ्कर अग्रवाल पनि नियन्त्रणमा लिए। अनुसन्धानले हिमालयन रिइन्सुरेन्स तथा सम्बन्धित कम्पनीहरूको अरबौं रुपैयाँ बराबरको आर्थिक कारोबारमाथि प्रश्न उठाएको बताइयो। यसले गृह मन्त्रालय शक्तिशाली आर्थिक समूहसम्म पुग्न तयार रहेको सन्देश दियो। पछिल्ला केही दशकमा नेपालमा आर्थिक अपराधका अनुसन्धानहरू प्राय बीचमै रोकिने गरेका थिए। त्यस सन्दर्भमा यी कारबाही उल्लेखनीय मानिए। विवादको केन्द्रमा स्वयं गृहमन्त्री। तर गृह मन्त्रालयको सबैभन्दा ठूलो सङ्कट बाहिरबाट होइन, आफ्नै मन्त्रीबाट आयो। सम्पत्ति शुद्धिकरण अनुसन्धानका क्रममा पक्राउ परेका व्यवसायी दीपक भट्टसँग सुदन गुरुङको व्यावसायिक सम्बन्ध देखिएको भन्दै प्रश्न उठ्न थाल्यो। स्टार माइक्रो इन्सुरेन्समा उनको 25,000 किता सेयर रहेको विवरण सार्वजनिक भयो। त्यसबाहेक भट्टसँग सम्बन्धित कम्पनीमा थप लगानी रहेको दावीहरू पनि बाहिरिए। यद्यपि यी आरोपहरू अदालतबाट प्रमाणित भएका थिएनन्, तर सार्वजनिक पद धारण गरेका व्यक्तिका लागि नैतिक प्रश्न भने गम्भीर रूपमा उठ्यो। जनदबाब बढेपछि उनले वैशाख 9 गते राजीनामा दिए। गृहमन्त्री बनेको जम्मा 26 दिनमै पद छाड्नु आफैमा असाधारण राजनीतिक घटना थियो। छानबिन समिति बन्यो, प्रतिवेदन हरायो। गुरुङमाथिको विवाद समाधान गर्न सरकारले पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा छानबिन समिति गठन गर्यो। समितिले जेठ 22 गते प्रतिवेदन बुझायो। मन्त्री परिषदले प्रतिवेदन ग्रहण गरेको घोषणा पनि गर्यो, तर त्यसको सामग्री सार्वजनिक भएन। रोचक पक्ष के रह्यो भने प्रतिवेदन ग्रहण भएकै दिन सुदन गुरुङ पुनः गृहमन्त्री नियुक्त भए। सरकारले प्रतिवेदन सार्वजनिक नगर्दा नयाँ प्रश्न जन्मियो। यदि प्रतिवेदनले गुरुङलाई निर्दोष देखाएको हो भने किन सार्वजनिक गरिएन? यदि केही कमजोरी औल्याएको हो भने त्यसलाई किन गोप्य राखियो? गृहमा फर्किएपछि फेरि एक्सन। जेठ 26मा गृह मन्त्रालय फर्किएका गुरुङ फेरि सक्रिय देखिए। उनले नारायण हिटी दरबार हत्याकाण्डबारे थप अनुसन्धान प्रक्रिया अघि बढाउने निर्णय गरे। यो विषय 2 दशकभन्दा बढी समयदेखि नेपाली राजनीतिमा संवेदनशील रहँदै आएको छ। त्यसपछि सम्पत्ति शुद्धिकरणको मुद्दामा एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ परे। यस घटनाले फेरि गृह मन्त्रालयलाई राष्ट्रिय बहसको केन्द्रमा ल्यायो। समर्थन र संशय दुवै। गृह मन्त्रालयको 100 दिनलाई हेर्दा दुईवटा बिल्कुल फरक धारणा देखिन्छ। एउटा समूहका लागि यो नेपालमा शक्तिशाली व्यक्तिमाथि कानुन लागू हुन थालेको नयाँ सुरुवात हो। उनीहरूको तर्कमा गृह मन्त्रालयले दशकौंदेखि स्थापित दण्डहीनताको संस्कृतिमाथि पहिलो प्रहार गरेको छ। अर्को समूहका लागि भने यो राजनीतिक प्रदर्शन बढी र संस्थागत सुधार कम हो। पक्राउलाई अन्तिम उपलब्धि ठान्ने तर अनुसन्धान, अभियोजन र न्यायिक प्रक्रियालाई बलियो नबनाउने हो भने यसले दीर्घकालीन सुधार ल्याउन नसक्ने उनीहरूको तर्क छ। त्यसैले बालेन सरकारको 100 दिनको सबैभन्दा चर्चित मन्त्रालय निस्सन्देह गृह मन्त्रालय रह्यो। यसको केन्द्रमा गृहमन्त्री सुदन गुरुङ थिए, तर त्यही समयमा उनी आफैमाथि उठेका प्रश्नको पारदर्शी उत्तर दिन सरकार असफल भयो। छानबिन प्रतिवेदन सार्वजनिक भएन। आफ्नै मन्त्रीमाथिको अनुसन्धानबारे सरकारले स्पष्टता दिन सकेन। यसकारण गृह मन्त्रालयको 100 दिनलाई न त पूर्ण सफल भन्न सकिन्छ न त पूर्ण असफल नै। यो 100 दिनले नेपालमा कानुनको शासन स्थापित गर्ने सम्भावना पनि देखायो र पारदर्शिता तथा नैतिक उत्तरदायित्व कमजोर हुँदा त्यो सम्भावना कसरी विवादले ढाक्न सक्छ भन्ने उदाहरण पनि प्रस्तुत गर्यो।